आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरलाई हाम्रा बाधा अड्चनहरू थाहा छ। अहो, यदि सम्भव हुन्थ्यो भने म अझै पनि घोडा चढ्न जान असाध्यै मन पराउँछु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मैले घोडा चढेको 50 वर्षभन्दा बढी भइसक्यो, तर म अझै पनि ती दिनहरू सम्झन्छु। घोडाको रिकाबमा आफ्ना खुट्टाहरू राखेको, जिन अथवा सिटमा बसेर खुट्टाले घोडालाई च्यापेको र हातले लगाम समातेको मलाई अझै महसुस हुन्छ। जब म सानै थिएँ, म घोडचढी प्रतियोगिताहरूमा भाग लिने गर्थेँ। मसँग एउटा ठूलो र राम्रो जातको घोडा थियो, जसको नाम मैले अगस्टिन छोटकरीमा अघि राखेकी थिएँ। त्यो घोडालाई अगाडि जस्तोसुकै अग्लो बार वा तगारो भए पनि नाग्न असाध्यै मन पर्थ्यो। मैले केवल आफ्नो घोडाले उसलाई कस्नु पर्थ्यो, उसको टाउको तगारोतिर सोझ्याउनु पर्थ्यो, उसको गति मिलाउन मद्दत गर्नु पर्थ्यो र त्यसपछि हुस्स हामी तगारो नागेर अगाडि बढ्थ्यौँ। त्यसपछि म उसको टाउको अर्को तगारोतिर मोडिदिन्थेँ। बाटो जतिसुकै घुमाउरो र अप्ठ्यारो भए पनि मेरो घोडा अघिले कहिले पनि हाम फाल्न डराएन वा पछि हटेन। अघि र मेरो सम्बन्ध निकै राम्रो थियो। मलाई थाहा थियो कि मैले लगाम समात्दा उसले मलाई विश्वास गर्थ्यो। मैले कहिले लगाम ढिलो छोड्नुपर्छ र कहिले कस्नुपर्छ भन्ने कुरामा उसले मलाई पूर्ण भरोसा गर्थ्यो। मेरो इच्छा अनुसार चल्न पाउनु उसको लागि खुसीको कुरा थियो। अगाडिको बाटो कस्तो हुन्छ भन्ने कुरा उसले बुझ्नु जरुरी थिएन। अगाडिको ढुङ्गे पर्खाल कति कडा छ वा बारहरू कति अग्ला र फराकिला छन् भनेर उसले कहिले सोधखोज गरेन। उसलाई त बस हाम फाल्न मन पर्थ्यो, किनकि उसले मेरो निर्णयमा विश्वास गर्थ्यो। त्यसैले उसले मेरो इच्छा मान्न मन पराउँथ्यो। हेर्नुहोस्, हामी मानिसहरूको लागि पनि जीवनको बाटो कहिलेकाहीँ एउटा अलमल पार्ने जालो जस्तो हुन्छ, जहाँ हामीले धेरै कठिन र पीडादायी तगारोहरू नाग्नुपर्ने हुन्छ। जीवन जति धेरै अन्यलपूर्ण बन्दै जान्छ र अनुशासन जति कडा हुँदै जान्छ, हामीलाई हाम्रो जीवनको लगाम समात्ने अर्थात् परमेश्वरको बुद्धिमाथि उति नै शङ्का लाग्न थाल्छ। हामीलाई कहिलेकाहीँ परमेश्वरको आज्ञा नमानौँ र उहाँले अराएको काम नगरौँ जस्तो लाग्छ। प्रेरित पत्रुसले यो कुरा राम्ररी बुझेका थिए। उनले यो पत्र ती विश्वासीहरूलाई लेखेका थिए जसले रोमी सम्राट नेरोको शासनमा निकै ठूलो दुःख भोगिरहेका थिए। ती मानिसहरूलाई सायद परमेश्वरले हामीसँग धेरै ठूलो माग गर्नुभयो भन्ने लागेको थियो होला। भविष्यमा अझै धेरै सतावट र दुःख छ भन्ने देखेर उनीहरूले परमेश्वरको बुद्धिमाथि शङ्का गरे होलान्। उनीहरूलाई लाग्यो होला, परमेश्वरले कसरी हामीबाट यति ठूला बाधाहरू नाग्ने आशा गर्न सक्नुहुन्छ। यस्तो बेला पत्रुसले पहिलो पत्रुस 4:19 एउटा राम्रो सल्लाह दिएका छन्। यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पिदिउन्। यसको अर्थ यही हो, आफूलाई सृष्टिकर्तामा सुम्पिनु भनेको परमेश्वरमा भरोसा गर्नु हो र कठिनाईको बीचमा पनि असल काम गरिरहनु भनेको उहाँको आज्ञा पालन गर्नु हो। पत्रुसका अनुसार जब बाधाहरूले हामीलाई थिच्छन् र जीवनको अर्थ बुझ्न गाह्रो हुन्छ, तब परमेश्वरले हामीबाट एउटै कुरा चाहनुहुन्छ, भरोसा र आज्ञाकारिता। सोच्नुहोस् त, मेरो घोडाले बाटो मन परेर वा नपरेर मलाई साथ दिएको होइन। मुख्य कुरा त यो थियो कि उसले मलाई चिन्यो। तपाईँको दुःखको घडीमा पनि मुख्य कुरा यही हो कि तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, उहाँ कति विश्वासयोग्य हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ। तपाईँ उहाँको बुद्धिमा पूर्ण भरोसा गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई तपाईँको शक्तिले नभ्याउने बोझ कहिले दिनुहुने छैन। उहाँले सधैँ अनुग्रह अर्थात् शक्ति दिनुहुनेछ। त्यसैले आफ्नो जीवनमा आउने अन्यलपूर्ण बाटोलाई देखेर परमेश्वरमाथि शङ्का नगर्नुहोस्। तपाईँले पार गर्नुपर्ने ती तगारोहरूलाई देखेर चिन्ता नगर्नुहोस्। परमेश्वर तपाईँको जीवनको लगाम समातेर बस्नुभएको छ। उहाँलाई बाटो पनि थाहा छ र बाधाहरू पनि थाहा छ। तपाईँलाई सुरक्षित रूपमा अन्त्यसम्म पुर्याउन उहाँसँग पर्याप्त बुद्धि छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 98082 04870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।